दर्शकवृन्द, एउटा यस्तो अचम्मको देश जहाँका मानिसहरू सर्पदेखि लिएर अनौठा प्रकारका किरा फट्याङ्ग्राहरूलाई निकै स्वादका साथ खाने गर्दछन्। यो संसारको एउटा त्यस्तो देश हो जहाँ विश्वको सबैभन्दा धेरै बम रहेको छ। खुसीको कुरा के छ भने यो देश नेपालीहरूका लागि धेरै सस्तो छ। यहाँ तपाई छोटो समयमा नै करोडपति बन्न सक्नुहुन्छ। हो दर्शकवृन्द, आज हामी तपाईलाई एसियाको एउटा त्यस्तो देशमा लैजाँदैछौँ जहाँको धर्म, संस्कृति र परम्परा थाहा पाउँदा तपाईको मुखबाट वाओ शब्द निस्कनेछ। पक्कै पनि दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी दक्षिण पूर्वी एसियामा अवस्थित लाओस देशको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, लाओस, जसलाई आधिकारिक रूपमा लाओ पिपल्स डेमोक्रेटिक रिपब्लिक भनेर चिनिन्छ, यो दक्षिण पूर्वी एसियामा रहेको एकमात्र भूपरिवेष्टित देश हो। यसको कुल क्षेत्रफल 2,36,800 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा लाओस विश्वको 84औं स्थान र एसियाको 23औं स्थानमा रहेको देश हो। लाओसको आधिकारिक भाषा लाओ हो। यस देशको कुल जनसंख्या करिब 79,53,556 रहेको छ, जसमा पुरुष 39,66,320 र महिला 39,87,236 रहेका छन्। यो तथ्याङ्क अनुसार यो देशमा पनि पुरुषको तुलनामा महिलाको जनसंख्या धेरै रहेको छ। दर्शकवृन्द, लाओसको 62.1% जनसंख्या ग्रामीण क्षेत्रहरूमा बसोबास गर्छन् भने 37.9% जनसंख्या सहरी क्षेत्रमा बसोबास गर्दछन्। लाओसको छिमेकी देशहरूमा थाइल्याण्ड, भियतनाम, कम्बोडिया, म्यानमार र चीन रहेका छन्। यो देशले आजसम्म पनि आफ्नो परम्परा र सांस्कृतिक विरासतलाई मजबुतीका साथ जोगाइरहेको छ। लाओस विविध जातीय समूहहरूको घर हो, जहाँ करिब 50 भन्दा बढी जातीय समुदायहरूको बसोबास रहेको छ। लाओसको प्रमुख धर्म थेरावाद बौद्ध धर्म हो, जसलाई करिब 60 देखि 70% जनसंख्याले अनुसरण गर्दछन्। यसबाहेक परम्परागत इसाई र इस्लाम धर्म मान्नेहरू पनि रहेका छन्। दर्शकवृन्द, लाओसको राजधानी तथा सबैभन्दा ठूलो सहर भियन्तियन हो। यो मेकोङ नदीको किनारमा रहेको छ र थाइल्याण्डसँगको सिमानामा नजिकै अवस्थित छ। भियन्तियन लाओसको राजधानी मात्र नभई ऐतिहासिक, सांस्कृतिक र आर्थिक केन्द्र पनि हो। यसले 16औं शताब्दीदेखि लाओसको राजधानीको रूपमा भूमिका निर्वाह गर्दै आएको छ। भिन्तियन शान्त वातावरण, ऐतिहासिक मन्दिरहरू र सांस्कृतिक महत्त्वका कारण पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनेको छ। दर्शकवृन्द, लाओसको मुद्रालाई किप भनिन्छ। यो भिडियो बनाउँदाको विनिमय दर अनुसार नेपाली 1 रुपैयाँ बराबर लाओसको 161.73 किप हुन आउँछ। त्यसैले नेपालीहरूका लागि लाओस धेरै सस्तो देश हो। विशेष गरी दैनिक जीवनका खर्चहरू जस्तै खाना, यातायात र आवास नेपालमा भन्दा सस्तो रहेको छ। रोचक कुरा के छ भने तपाई यहाँ छिट्टै करोडपति बन्न पनि सक्नुहुन्छ। यदि तपाई नेपाली पैसालाई लाओसमा लगेर साट्नुभयो भने तपाई करोडपति पनि बन्न सक्नुहुन्छ। लाओस दक्षिण पूर्वी एसियामा एकमात्र कम्युनिस्ट देश हो। सन् 1975मा लाओस पिपल्स डेमोक्रेटिक रिपब्लिक स्थापना भएपछि यो देशले एकदलीय कम्युनिस्ट शासन प्रणाली अपनाएको हो। कम्युनिस्ट पार्टी LPRP, जसले देशको राजनैतिक, आर्थिक र सामाजिक नीतिहरूलाई नियन्त्रित गर्दछ। देशको मुख्य प्राथमिकता कृषि, शिक्षा र पूर्वाधार विकासमा छ। दर्शकवृन्द, अब कुरा गरौं लाओसको प्राकृतिक सौन्दर्यको बारेमा। यो देश नेपाल जस्तै हराभरा जंगल, पहाड र नदीले घेरिएको छ। लाओसको सबैभन्दा प्रख्यात नदी मेकोङ हो। यो नदी लाओसको जीवनरेखा मानिन्छ। यहाँको कुल विद्युत उत्पादनको अधिकांश हिस्सा यही नदीको हाइड्रोपावर प्रोजेक्टबाट आउने गर्दछ। यस्तै क्वाङसी वाटरफल्स लाओसमा आउने पर्यटकहरूको लागि मुख्य आकर्षण हो। यहाँको हरियो निलो पानी र आसपासको हरियालीले यो झरनालाई जादुमय बनाएको छ। यस्तै फोन्सवानको प्लेन अफ जार्स लाओसको एक रहस्यमय ऐतिहासिक तथा पुरातात्विक क्षेत्र हो। यो क्षेत्र मुख्य रूपमा फोन्सवान सहर वरपर छ र यसमा हजारौं ठूला पत्थरका जारहरू छरिएका छन्। यी जारहरू प्राचीन कालमा बनेका मानिन्छन् र तिनीहरूको उद्देश्य अझै स्पष्ट छैन। केही अनुसन्धानकर्ताहरूले तिनलाई मृतकको अन्त्येष्टिका लागि प्रयोग गरिएको ठान्छन् भने अन्यले तिनलाई भण्डारणको लागि प्रयोग गरिएको हुन सक्ने अनुमान गर्दछन्। प्लेन अफ जार्स लाओसको इतिहास, संस्कृति र रहस्यमय वातावरणको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण स्थल हो, जसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा पनि समावेश गरेको छ। लाओसको हरेक कुनामा तपाईलाई शान्त र प्राकृतिक वातावरण अनुभव हुनेछ। यहाँ तपाई ट्रेकिङ, केभ एक्सप्लोरेसन अनि डुङ्गा यात्राको मजा लिन सक्नुहुन्छ।
यो देश आजसम्म पनि आफ्नो परम्परा र सांस्कृतिक विरासतलाई मजबुतीका साथ जोगाइरहेको छ। फाथाट लुआङ्स लाओसको राजधानी भियतनाममा अवस्थित प्रसिद्ध बौद्ध स्तूप हो। यो लाओसको राष्ट्रिय प्रतीकका रूपमा मानिन्छ र देशकै सबैभन्दा पवित्र धार्मिक स्थल हो। यसको निर्माण 16औं शताब्दीमा भएको थियो। फाथाट लुआङ्स 45 मिटर अग्लो छ र सुनको पत्रले सजिएको छ, जसले यसलाई झन आकर्षक बनाएको छ। यसले बौद्ध धर्मको महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक पक्षलाई झल्काउँछ। यहाँ वार्षिक थाट लुआङ महोत्सव समेत मनाइन्छ, जुन देशभरका तीर्थयात्रीहरूलाई आकर्षित गर्दछ। दर्शकवृन्द, लाओ पिमाइस यहाँको नयाँ वर्ष हो, जुन अप्रिल महिनामा मनाइन्छ। यस पर्वमा मानिसहरू एकअर्कालाई पानी छ्यापेर आशीर्वाद दिने गर्दछन्। यो पर्व विशेष गरी परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि चिनिन्छ। लाओसमा खानपानको परम्परा विविध र रोचक रहेको छ। यहाँका मानिसहरूले विभिन्न प्रकारका जनावर र किराहरू पनि खाने गर्दछन्। लाओसको परम्परागत भान्सामा प्राकृतिक आहार महत्त्वपूर्ण भाग हो। यसमा प्राय विभिन्न प्रकारका मांसाहारी खानेकुरा सामेल छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ लाओसमा हात्ती, सर्प, बाँदरका साथै विभिन्न किसिमका किराहरूको मासु निकै स्वादका साथ खाने गरिन्छ। यो देशमा खानाको परिकार हातले खाने चलन धेरै प्रचलित छ, जसरी नेपालमा हामीले खाने गर्दछौँ। अर्को कुरा, लाओसको कफी दुनियाँभरि प्रसिद्ध रहेको छ। हो दर्शकवृन्द, यहाँको बोलाभेन पठारमा उत्पादित कफी विश्वको उत्कृष्ट कफी मध्ये पर्दछ। यहाँका स्थानीय मानिसहरू पाहुनालाई निकै आदर गर्ने गर्दछन्। यहाँको स्लो लाइफ स्टाइलले तपाईलाई ध्यान, शान्ति र नयाँ अनुभव दिनेछ। दर्शकवृन्द, लाओसी महिलाहरू निकै सुन्दर हुने गर्दछन्। यहाँका युवतीहरूको मुस्कान र आतिथ्य प्रेम धेरै प्रशंसनीय मानिन्छ। लाओसी युवतीहरूले प्राय सिन नामको परम्परागत लुगा लगाउँछन्, जुन रंगीन र हातले बुनेको हुन्छ। यो लाओसको सांस्कृतिक गौरव हो। लाओसी युवतीहरू प्राय मठहरूमा गएर ध्यान गर्छन् र धार्मिक कार्यहरूमा सक्रिय रहन्छन्। दर्शकवृन्द, अधिकांश युवतीहरूले प्रेम विवाहलाई प्राथमिकता दिन थाले पनि अभिभावक र समुदायको समर्थन पाउने व्यवस्थापन युक्त प्रेम विवाहलाई आदर्श मान्छन्। लाओसमा विवाह केवल दुई व्यक्तिबीचको मिलन मात्र नभई दुई परिवारबीचको सम्बन्ध पनि हो। धेरैजसो युवतीहरूले आफ्ना अभिभावक र परिवारको सहमति र समर्थनका साथ विवाह गर्न रुचाउँछन्। यहाँका युवतीहरू अब परम्परागत घरायसी भूमिकामा मात्रै सीमित रहन चाहँदैनन्। उनीहरू अध्ययन, करियर र व्यक्तिगत विकासलाई पनि महत्त्व दिन्छन्। दर्शकवृन्द, रोचक कुरा के छ भने लाओस विश्वको सबैभन्दा धेरै बम भएको देश हो। हो दर्शकवृन्द, तपाईले सही सुन्नुभयो। लाओसमा भियतनाम युद्धको समयमा अमेरिकाले ठूलो परिणाममा बम खसालेको थियो, जसले गर्दा यो विश्वको सबैभन्दा धेरै बम खसालिएको देश बनेको छ। त्यति बेला करिब 20 लाख टन बम खसालिएको तथ्याङ्क छ र तीमध्ये 80 मिलियन विस्फोट हुन नसकेका बमहरू अझै पनि देशभरि छरिएका छन्। यी बमहरू मुख्यतया क्लस्टर बम हुन्, जसका साना टुक्राहरू आजसम्म पनि खेत, जंगल र गाउँहरूमा लुकेर बसेका छन्, जसले गर्दा हरेक वर्ष 50 भन्दा बढी लाओटियनहरू यी बमका कारणले मृत्यु वा घाइते हुने गर्दछन्। यस समस्याले देशको कृषि विकास र स्थानीय जनताको जीवनशैलीमा गहिरो असर पुर्याएको छ। यद्यपि बम हटाउने प्रयास जारी छ, तर यसको पूर्ण रूपमा सफाई गर्न दशकौं लाग्न सक्छ। यो लाओसको दुखद ऐतिहासिक विरासत भए पनि विश्वका लागि शान्तिको महत्त्वको पाठ हो। दर्शकवृन्द, लाओसलाई ऐतिहासिक रूपमा लाखौं हात्तीहरूको भूमि भनेर चिनिन्थ्यो, जसलाई प्राचीन समयमा लान्साङ होम खाओ भन्ने गरिन्थ्यो, जसको अर्थ लाखौं हात्तीहरूको राज्य हो। यो उपनाम 14औं शताब्दीमा स्थापना भएको लान्साङ साम्राज्यबाट आएको हो, जुन आफ्नो बलियो हात्ती सेना र सांस्कृतिक समृद्धिको लागि प्रसिद्ध थियो। हात्तीहरू लाओसमा शक्ति, समृद्धि र सांस्कृतिक प्रतीकको रूपमा मानिन्छन्। यद्यपि हाल लाओसमा हात्तीहरूको संख्या कम हुँदै गएको छ। दर्शकवृन्द, यो त थियो दक्षिण पूर्वी एसियामा अवस्थित लाओस देशको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप नयाँ देशको बारेमा रोचक जानकारीहरू लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।